जुन अहिलेको स्थितिमा जुन प्रकारले हाम्रो देशमा नै यो कोभिड केसेसहरू बढिरहेको छ र यो सेकेन्ड लहरको केसमा र सिक्किममा पनि धेरै भएको छ, तपाईँहरू सबैजनालाई जानकारी छ। त्यसको लागि हाम्रो आफ्नो हस्पिटलमा त छँदैछ, आफ्नो जति पनि छ तयारीमा छौँ। हाम्रो आफ्नै एसटिएनएम अस्पतालमा 120वटा बेड कोभिड डेडिकेटेड हस्पिटल छ। त्यसपछि हाम्रो प्राइभेट क्याबिनहरू हाम्रो 120वटा छ। त्यसपछि हामीले 8 र 9 फ्लोरलाई हामी युज गर्दाखेरि झन्डै झन्डै हामी 300 जति बेड हाम्रो एसटिएनएम अस्पतालमा हाम्रो एकदमै सुरक्षित छ, ओन्ली फर the covid पेसेन्टको लागि। त्यस्तै प्रकारले हाम्रो मणिपालमा 100वटा छ। अनि सँगसँगै हाम्रो डिस्ट्रिक्टको प्रत्येक अस्पतालहरूमा, जस्तै गेजिङमा, तपाईँको नाम्चीमा अनि विभिन्न ठाउँहरूमा जो पहिला सरकारी तौरमा हामीले चलाउँथ्यौँ, त्यो सबै तयारी छ। तर त्यो पनि जुन बढ्दो सङ्ख्याले गर्दाखेरि हामी अलिकति अघिबाट तयारी हुनको लागि आज विशेष गरी यो पाल्जोर स्टेडियम जहाँनिर ठुलो छ, राम्रो छ, यहाँनिर हामीले पहिला पनि यहाँनिर राखेको, यो सँगसँगै हामीले खेल गाउँको जुन हलमा, टुरिज्मको हलमा, सँगसँगै हामीले विशेष गरेर हाम्रो नारीहरूको लागि या स्त्रीहरूको लागि, विशेष गरेर फिमेलहरूको लागि चाहिँ हामीले यो सरमसाको जो हल छ त्यहाँनिर हामी मिलाउने र यसरी जति सक्दो हामी हाम्रो केसेस नबढे तापनि हुनु त अहिले एडमिटेड त खालि 100 जति मात्रै छ हाम्रो एसटिएनएम अस्पतालमा र अझै पनि हाम्रो 200 बेड त हाम्रो खाली छ एसटिएनएम अस्पतालमा र पनि हामी अघिबाटै तयारी हुनुको लागि हामी जान्छौँ। र विशेष गरेर हुन त अहिले के छ भने प्यानिक हुने त्यस्तो सिचुएसन छैन, त्यस्तो स्थिति छैन। तर पनि कोही पनि एसिम्टोमेटिक जो पनि बिमारी आउँछ, जो पनि कोभिड पोजिटिभ भएर आउँछ, उहाँहरू पनि अब जबरजस्ती एडमिट भइहाल्छु हामी भन्ने अहिले प्रेसर आइरहेको छ। र विशेष गरेर जो पनि एसिम्टोमेटिक छ भने उहाँहरूलाई घरमा नै होम क्वारेन्टाइन गऱ्यो भने राम्रो हो। त्यसमा डाक्टरको निगरानी हुन्छ अनि डाक्टरले पुरा मोनिटरिङ गर्छ। अनि सँगसँगै उहाँहरूलाई कुनै प्रकारको प्रब्लम, सासको प्रब्लम भयो, उहाँहरूको अक्सिजन लेभल अलिक घट्यो भने इमिडिएटली उहाँहरू अस्पतालमा आएर भर्ना हुनसक्छ। यसरी हामी यो गर्ने र सरकारले जति पनि गर्नुपर्ने यहाँनिर बेड लगाएको छ अनि तपाईँको डनलप पनि छ। अनि हामीले हुनसक्छ भोलि प्रश्न आउनसक्छ, यहाँ त बेडसिट छैन रहेछ, यहाँनिर पिलो पनि छैन रहेछ भन्ने आउनुछ। र हामीले के गरेको छ भने, किनभने एउटा कोभिड पेसेन्टले जब युज गरेपछि त्यो फेरि अर्को युजमा आउन सक्दैन। त्यसले गर्दा हाम्रो अनुरोध के छ भन्दा, हाम्रो रिक्वेस्ट के छ भने जति पनि कोभिड पेसेन्टहरू आउँछ उहाँहरूले नै आफ्नै घरबाट एउटा बेडसिट, एउटा सिरानी र ब्ल्याङ्केट लिएर आउँदा चाहिँ उहाँहरूलाई सजिलो हुन्छ।
खानाहरू चाहिँ
खानाहरू सबै सरकारले नै दिन्छ। खाना दिन्छ, ब्रेकफास्ट दिन्छ, ब्रेकफास्टमा दुध, आधी लिटर दुध दिन्छ, फ्रुट्स दिन्छ अनि रोटी दिन्छ, जो पनि छ ब्रेकफास्ट आइटम हो। मेडिसिनहरू त दिँदै दिन्छ, किन मेडिसिन त दिनु नै पर्यो है, दिने हो। अनि लन्च अनि ब्रेकफास्ट, लन्च अनि डिनर, हामीले डिनर, लन्च अनि ब्रेकफास्ट हामी टोटली दिने अनि सँगसँगै मेडिसिन पनि दिने। र विशेष गरी हामीले यो बेडसिट र हामीले पिलोहरू नदिनुको पछि, किनभने उहाँहरूले युज गरेको फेरि अरूले युज गर्न मान्दैन। त्यसो हुँदाखेरि हामीले उहाँहरूले ल्याएको जति पनि बेडसिट भयो, पिलो भयो, ब्ल्याङ्केट भयो, उहाँहरूले नै फेरि घर लगेर जान सक्छ, उहाँहरूले घरमा लगेर उहाँलाई युज गर्न सक्छ। यो प्रकारले हामीले आज
11वटा युके भेरिएन्ट अनि 11वटा यो अर्को भेरिएन्ट पनि सिक्किममा डिटेक्ट भएको छ। Altogether 14 double variant, altogether 49 स्याम्पल्समा। अनि केस पनि बढ्दैछ, सिक्किम सेकेन्ड भइरहेको छ अहिले डेन्सिटीको मामलामा आफ्टर ओडिसा। सो लकडाउन हुने केही सम्भावना छ?
त्यस्तो अहिले हामी सम्भावना है हामीले सोचेको छैनौँ र स्थितिलाई हेरेर हामी भविष्यमा विचार गर्छौँ। तर पनि हामीले विशेष गरेर यो जुन चाहिँ अहिले बढ्दै गरेको जो केसेस छ त्यसलाई हामीले चुटाउनको लागि, चेनलाई तोड्नको लागि हामीले 7 तारिकसम्म हाम्रो अफिसहरू जति पनि छ, कार्यालयहरू, सरकारी कार्यालयहरू जम्मै बन्द गरेको छ हामीले। अनि स्याटरडे र सन्डे त हाम्रो टोटल क्लोज हो। र यस्तै प्रकारले हामीले अब विशेष गरेर हामी स्टेप उठाउँदै जान्छौँ, हामी के गर्नुपर्ने है। र पनि अरू राज्यमा जस्तो जुन हाहाकार, जुन प्यानिक हुने कुनै सिचुएसन छ, किनभने हाम्रोमा आफ्नोमा रेमडेसिभिर इन्जेक्सन छँदैछ, हाम्रोमा अक्सिजन प्लान्ट आफ्नै छ, सबै कुरा छ। अनि मेन पावर पनि हामीसँग छ। अहिले हामीले जम्मै पुल गर्दैछौँ, जति पनि बाहिर पिएचसीमा हुनेहरू, जति पनि डिस्ट्रिक्ट अस्पताल छोडेर, जति पनि जिल्लाको अस्पतालहरूलाई छोडेर अरू अस्पतालहरूबाट चाहिँ हाम्रो मेन पावरलाई हामी पुल गरेर हामीले यहाँ ल्याउँदैछौँ, ताकि हामी एकदम है हाम्रोमा मेन पावर प्रशस्त होस् भनेर।
सर, एउटा पब्लिकबाट ठुलो प्रश्न आउँदैछ सर, जुन चाहिँ गाडीहरूमा, भेहिकल्सहरूमा सर, जुन चाहिँ 10 जना अहिले पनि सर्भिस गाडीमा आउने, ट्याक्सी गाडीमा पनि भरिपूर्ण आउने, अब जति सिस्टर्सहरू पनि अब यहाँ काम गरिवरिकन आफ्नो फर्किनुपर्छ त्यही गाडीमा भन्ने कुरा प्रश्नहरू आउँदैछ सर, त्यसको बारेमा के सोच्नु भएको छ? त्यहाँबाट
विशेष गरेर यस्तो हामीले के चाहेको भन्दाखेरि गए साल पनि विशेष गरेर यो लकडाउनको कारणले गर्दा, विभिन्न प्रोटोकल, कोभिड प्रोटोकलको कारणले गर्दा, जस्तै वाहनहरूमा पनि एकदमै सोसियल डिस्टेन्सिङ गरेर 10 जना चढ्ने वाहनमा पाँचजना मात्रै गर्दाखेरि धेरै नोक्सानी भयो। र अहिले त्यस्तो सिचुएसन चाहिँ आएको छैन। हामीले एकदमै त्यस्तो मेन्टेन गरेर वाहनहरूमा ट्याक्सी वाहनहरूमा पनि पाँचजना लगाउने त्यस्तो छैन, किनभने हामी सबैजनाले विभागको तर्फबाट, प्रत्येक माननीय मन्त्रीको तर्फबाट, मेरो पक्षबाट पनि अनि विभागीय कर्मचारीकोबाट, जति पनि अधिकारीकोबाट पनि विभिन्न है सबैजनालाई आह्वान गरिरहेको छ कि तपाईँहरू मास्क लगाउनुहोस् एन्ड एकदमै तपाईँहरूले है केयर गर्नुहोस् भनेर हामी भनिरहेको छौँ। र अहिले त्यस्तो कुनै पनि छैन। र विशेष गरेर हामी यो जुन चाहिँ अहिलेको जुन दोस्रो लहर छ, योसँग जोगिनको लागि आफै नै सतर्क हुनु पऱ्यो सबै, यही छ। र हामीले यस्तो सोचेको छौँ ताकि हामी चाहन्छौँ यो कोभिड जुन बढेको जो चाहिँ केसेस छ त्यसलाई पनि मेन्टेन होस् अनि हाम्रो व्यवसाय पनि चलोस्, ताकि गए साल नै धेरै नोक्सानी उहाँहरूले खपिसकेको छ भने हामी व्यवसायलाई पनि सुचारू रूपले चलाउने हामीले सोचेको छौँ। तर अब सिचुएसन के भन्छ, सिचुएसन साँच्चै भोलिको दिनमा वर्समा आयो भने हामीले त्यो पनि सोच्नु पऱ्यो, किनभने सबै जनमानसले यही चाहन्छ। हाम्रो सबैभन्दा प्रायोरिटी भनेको चाहिँ हाम्रो नागरिकहरूको सुरक्षा हो र नागरिकहरूको सुरक्षाको निम्ति हामीले भोलि साँच्चै नै लकडाउन गर्नु पऱ्यो भने लकडाउन गर्नु पर्ला पूर्ण रूपले। तर अहिले त्यस्तो स्थिति आएको छैन र हामीले बिस्तारै बिस्तारै अफिसलाई हामीले यो प्रकारले बन्द गरिरहेको छौँ, विभिन्न इन्स्टिट्युटहरूलाई बन्द गरिरहेको छौँ। र विशेष गरेर म तपाईँहरूको माध्यमबाट यही अनुरोध गर्न चाहन्छु, अहिले जति पनि छ सामाजिक कार्यहरू भयो, जस्तो प्रकारले विवाहहरू भयो, जस्तै पुराणहरू भयो है, कति छ अब जति पनि अब कसैको मृत्यु भयो भने हामीले त्यसलाई त भन्न सक्दैन है, त्यो त एउटा दुःखद घडी हो। त्यो छोडेर बिहामा भयो, यो पुराणहरू जति पनि त्यसलाई चाहिँ अलिकति पोस्टपोन गर्यो भने, उहाँहरूले अलिकति उता सारिदियो भने राम्रो हुन्छ, ताकि ग्यादरिङ नहोस्। अनि विशेष गरेर मरौमा पनि जो पनि है तपाईँको कसैको मृत्यु भयो भने त्यसमा पनि 50 जना मात्रै है तपाईँको भेला भयो भने राम्रो हुन्छ होला। त्यसो हुँदाखेरि अलिकति हामीले यो केसलाई हामी बढ्नदेखि रोक्न सक्छौँ।
सर, मणिपालमा सर जुन चाहिँ 100 बेडेडको कुरा गरिएको थियो सर, त्यो अहिलेसम्म भएको छैन र हामीले जानकारी पाउँदाखेरि कतिपय सिस्टर्सहरू त्यहाँबाट चाहिँ कोभिडको लागि ड्युटी नगर्ने भनेर सुनेको थियौँ सर, हो होइन त्यो त? अब
यस्तो त्यो त उहाँहरूको म्यानेजमेन्टको कुरा हो, गर्ने नगर्ने भन्ने कुरा त उहाँहरूको हो नि। तर आज हेर्नुहोस् त हाम्रो विशेष गरेर स्वास्थ्यकर्मीहरू, डक्टरदेखि लिएर सिस्टर भयो, एटेन्डेन्ट भयो, वार्ड एटेन्डेन्ट भयो, सबैजनाले एक साल अघिदेखि नै उहाँहरू खटिरहेको छ। उहाँहरू खटिरहेको छ भनेपछि उहाँहरू अझै पनि खट्नको लागि तयार छ भनेदेखि मणिपालको म्यानेजमेन्टले के भन्छ, काम गर्ने नगर्ने भन्ने कुरा त उहाँको कुरो हो। यदि कसैले पनि होइन यो समयमा म काम गर्दिनँ, म छोडेर जान्छु भन्नु त उसको मानवताको कुरो हो। त्यसले गर्दा हामीले सरकारबाट अहिले डिजास्टर म्यानेजमेन्ट एक्ट अन्तर्गत हामीले मणिपाललाई हामीले चिठी दिइसकेका छौँ र 100वटा बेड रिजर्भ छ है। हामीले कुनै पनि समयमा यदि कोही पनि मणिपालमा उहाँहरू एडमिट हुनु है तपाईँको के अरे चाह्यो भनेदेखि उहाँहरू एडमिट हुनु सक्छ। र तर अब कोही पनि यदि एडमिट भएन भनेदेखि त मान्छे हुने कुरा आएन। तर अलरेडी अनि तपाईँको मणिपालले यस है तपाईँको त्यो छ कुरा। र त्यसले गर्दा हामीले मणिपाललाई हामीले डिजास्टर म्यानेजमेन्ट एक्ट अनुसार तपाईँको हामीले पत्राचार गरिसकेको छ, उनीहरू पनि रेडी छ, हामीले कन्फर्मेसन गरिसकेका छौँ।
सर, कोभिड हस्पिटलभित्र पनि आइसियु बेडको अलिकति कमी भएर है एकजना हिजो 26 वर्षीय लेडी जो एक्सपायर हुनुभयो, उहाँलाई चाहिँ टाइममा चाहिँ आइसियुमा लानु नसकेको एउटा एलिगेसन भित्रैबाट डक्टरहरूकोबाट आएको छ कि?
त्यस्तो एलिगेसन कुनै प्रकारको एलिगेसन छैन, किनभने त्यो हाम्रोमा आइसियु बेड हाम्रोमा प्रशस्त छ र उहाँहरू हुनसक्छ के कारणले भयो त्यसको त अहिले त्यस्तो आधिकारिक रूप केही पनि छैन। र हाम्रो जुन चाहिँ प्रशासनबाट हुनुपर्ने जो चाहिँ डक्टरहरूबाट कोसिस हुँदैछ र जसलाई जसो रिक्वायरमेन्ट छ उहाँहरूलाई त्यो दिइरहेको छ। जस्तो कसैलाई अक्सिजनको खाँचो छ भने अक्सिजन दिइरहेको छौँ, कसैलाई भेन्टिलेटरको खाँचो छ भने भेन्टिलेटर दिइरहेको छौँ उहाँहरूलाई। अनि कसैलाई आइसियुमा लानुपर्ने बिमारी छ भने हामी आइसियुमा पनि लाँदैछौँ। तर अचानक कुनै पनि बिमारीहरू अचानक तपाईँको हृदय गति रोकेर उहाँको मृत्यु हुन्छ भनेदेखि त्यो पनि हुनसक्छ। त्यो है, त्यसले
आइसियुमा चाहिँ क्याबिन भएकोले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ लामो समयसम्म त्यहीँ बसिदिँदैछ अरे अहिले कोभिड पेसेन्ट्सहरू नै भन्ने एलिगेसन छ कि, त्यही भएर चाहिँ उहाँलाई
त्यस्तो कुनै प्रकारको त्यस्तो छैन, किनभने हामीले पुरा मेन्टेन गरेका छौँ। हस्पिटल प्रशासनले पुरा पूर्ण रूपले है जति सक्दो हाम्रो नागरिकहरूलाई बचाउने कोसिस हुँदैछ। तर बचाउने कोसिस हुँदा हुँदै कतिजनाको मृत्यु हुन्छ, किनभने कोमर्बिडिटी हुन्छ, उहाँहरू पहिल्यैदेखि नै हुन्छ। र विभिन्न राम्रोभन्दा राम्रो अस्पतालहरू है तपाईँको विदेशको अस्पतालहरूमा पनि कतिजनाको मृत्यु हुँदैछ भने हाम्रो त एकदमै कम्ती छ। तपाईँले हेर्नुहोस्, एकदमै कम्ती छ। जुन हिसाबले आज हाम्रो पोजिटिभ केसेसहरू आउँदैछ त्यो हिसाबले त हाम्रो त बहुत कम्ती हो। र हाम्रो गभर्मेन्टको तर्फबाट जति पनि शक्ति लगाएर जति पनि गर्नुपर्ने कामहरू गरेर हामी एकदम पूर्ण तयारी छौँ। हामी जति सक्दो उहाँलाई जाति बनाएर पठाउने नै कोसिस हामी छौँ।
सर, एउटा अन्तिम प्रश्न, भर्खरै नवनिर्वाचित पार्षद है राजु तामाङको देहान्त भएको छ, कोभिडले त होइन, अहिलेसम्म रिजल्ट आएको छैन है। कसरी भावपूर्ण श्रद्धाञ्जली दिन चाहनुहुन्छ?
म विशेष गरेर राजु तामाङ तपाईँको जब बिमार भएपछि उहाँ एसटिएनएम अस्पतालमा आउनुभएको थियो, एडमिट भएको थियो, ठिकै थियो। र अचानक उहाँको केसेस अलिक बिग्रिँदाखेरि फेरि परिवारहरूले नै रिक्वेस्ट गरे, परिवारहरूको अनुरोधमा उहाँलाई सिलगढी पठाएको र प्रशासनले पुरा एम्बुलेन्सकोसँग अनि सिस्टरसँग नर्स पठाएर अनि भेन्टिलेटरसँग नै उहाँ गएको। त्यसपछि उहाँ त निवेदिता जो नर्सिङ होममा उहाँ एडमिट हुनुहुन्थ्यो र केही दिन अघि, आजभन्दा तपाईँको 2 दिन अगाडि उहाँ एकदमै राम्रो प्रकारले राम्रो है, एकदमै ठिक भएर उहाँ आइसियुदेखि उहाँ जेनरल वार्डमा उहाँ सिफ्ट हुनुभएको थियो। किनभने म एकदम मोनिटरिङ गर्दै थियो र हाम्रो जति पनि सिलगढीमा हुने हाम्रो प्रोटोकल अफिसर्सहरू एकदम सम्पर्कमा थियो, के छ कस्तो छ हाम्रो बिमारी, जति पनि सिक्किमको बिमारीहरू जति पनि सिलगढीमा आज एडमिट छ आजको है, आजको समय उहाँहरूलाई मोनिटरिङ गर्नको लागि हाम्रो एकदमै एडमिनिस्ट्रेसन लागिरहेको छ र उहाँसँग हाम्रो एकदम बातचित हुँदै थियो। तर अचानक हिजो राति भनौँ, हिजो बिहान भनौँ, बिहान उहाँको कार्डियक एरेस्ट भयो है, एउटा भयो। त्यसपछि उहाँलाई फेरि भेन्टिलेटरमा पुऱ्यायो। फेरि आज राति 12 बजी उहाँको फेरि दोस्रो कार्डियक एरेस्ट भएपछि उहाँको बिहानै मृत्यु भयो। 7 बजी होला, मैले 7 बजी खबर पाएँ। र विशेष गरेर एउटा होनहार युवा थियो र तर विशेष गरेर उहाँको पहिल्यैबाट नै उहाँले एउटा किडनी डोनेट गरिसकेको थियो आफ्नो दाजुलाई है। अनि उहाँ एमडिआर टिबीले है ग्रसित पनि थियो, त्यसले गर्दा उहाँको मोर्बिडिटी नै भनौँ, तर यति है एउटा सानो उमेरमा नै उहाँको देहान्त भयो र भर्खरै आरिथाङ वार्डका जनताले उहाँलाई छानेर निर्वाचित पनि है उहाँलाई बनाउनु भएको थियो। तर यस्तो घडीमा उहाँको देहान्त भएकोले हामी एकदमै दुःखी छौँ र यस घडीमा म सम्पूर्ण परिवारलाई संवेदना म है व्यक्त गर्न चाहन्छु र उहाँको आत्माले शान्ति पाउन् भनेर पनि म प्रार्थना पनि गर्न चाहन्छु र हाम्रो तर्फबाट सबै हामी सरकारको तर्फबाट नै यो संवेदना हामी जाहेर गर्न चाहन्छौँ।
सर, एउटा लास्ट सर, हाम्रो भेन्टिलेटरमा भोलिन्टरीमा सर भाइ बहिनीहरू धेरैजना काम गरिरहेको छन् सर, उहाँहरूको लागि सर सरकारले के सोचिदिनु भएको छ?
सर, लास्ट क्वेसन सर, तपाईँलाई।
जति पनि भोलिन्टियर तपाईँको काम गर्नेहरूलाई हामीले प्राय प्राय जस्तो एडजस्ट गरिसकेका छौँ। जो पनि भोलिन्टियर छ, मैले हिजो अस्ति पनि धेरैजनालाई, जम्मा 35 जनालाई हामीले एपोइन्टमेन्ट गऱ्यौँ र अरूलाई पनि हामी गर्दैछौँ। र कतिजनाको चाहिँ तर भोलिन्टियरली काम उहाँहरू गर्नुहुँदैछ, तर कतिजनाको चाहिँ त्यस्तो चाहिँदो कतिवटा है पेपर्सहरू छैन। त्यसो हुँदा उहाँलाई हामीले त्यही प्रकार राखेको छ र हामी उपाय खोज्दैछौँ कि उहाँहरूले जुन सेवा पुऱ्याएको छ उहाँहरूलाई पनि हामी कसरी चाहिँ एडजस्ट गर्ने भनेर हामी उपाय पुऱ्याउँछौँ। तर अहिलेसम्म मलाई लाग्छ भोलिन्टरीली गर्नेहरू जस्तै डक्टरहरू पनि छ कतिजना भोलिन्टियर गर्नेहरू, तर अस्ति हामीले 40वटा डक्टरहरूको पोस्ट हामीले निकालेको थियौँ। तर हामीले धेरै रुल रिल्याक्सेसन गऱ्यौँ, किनभने यदि रुल राख्यो भने धेरैजना है त्यसमा बस्न पाउँदैन होला भनेर हामीले वकिङ इन्टरभ्यू नै गऱ्यौँ। अनि सँगसँगै हामीले कुनै प्रकारको यो रिजर्भेसन हामीले राखेन। त्यसो हुँदा हामीले 40 जना मेडिकल अफिसर्सहरू हामीले पायौँ र फेरि पनि हामी तुरुन्त केही दिनपछि हामी फेरि पनि जति पनि म्यान पावरलाई नियुक्ति गर्नुपर्ने हामी गर्दैछौँ। अनि हामीले विशेष गरेर स्पेसलिस्ट डक्टरहरूलाई हामीले अलिकति उहाँहरूको स्यालेरीलाई इन्हान्स गरेर नोटिफिकेसन फेरि जारी गरेर हामीले जब गरेपछि धेरैजना हाम्रो स्पेसलिस्ट डक्टरहरू अरू अस्पतालमा काम गर्नेहरू पनि हाम्रो अहिले राज्य सरकारमा उहाँले जोइन गरेको छ। त्यसले गर्दा हामी म्यान पावरमा हामी सक्षम छौँ र आज अक्सिजन कतिवटा राज्यहरूमा त्यस्तै समस्या भइरहेको छ, केन्द्र सरकारले कोसिस गरिरहनु भएको छ र पनि अब काहीँ न काहीँ त्यस्तो कमीहरू हुन्छ, तर हाम्रोमा त्यस्तो अहिले कमीहरू छैन, किनभने आफ्नै अक्सिजन प्लान्ट छ र हामी मे भित्रमा, हामी यो महिनाभित्रमा फेरि अर्को पनि अक्सिजन प्लान्ट हामी लाउँछौँ र भविष्यमा प्रत्येक अस्पताल, डिस्ट्रिक्ट अस्पतालहरूमा चाहिँ यो अक्सिजन प्लान्ट पनि हामी जडान गर्छौँ।
सर, रेसीथाङलाई जुन प्रकारले यो कोभिड केयर सेन्टरको रूपमा परिणत गर्ने एउटा योजना थियो नि, अस्ति तपाईँले एनाउन्स गर्नुभएको थियो, त्यसको लागि कतिको प्रिपेरेसन चल्दैछ सर?
हामी त्यसकै लागि अहिले जाँदैछौँ, किनभने बेडहरू आइसकेको छ है, तपाईँको पलङहरू आउँदैछ, सबै छ। हाम्रो जति पनि एडमिनिस्ट्रेसनबाट त्यसको भ्रमण भएर त्यसको लागि तयारीमा छौँ र अहिले गएर हामी हेर्छौँ कतिजना त्यहाँ राख्न सक्छौँ, कसरी राख्न सक्छौँ। किनभने हामीले रेसीथाङलाई हामीले किन चोइस गऱ्यौँ भने यो अस्पतालको नजिक हो, यस्तै नै है, केही पनि भयो भने हामीले अस्पतालसँग सम्पर्क गर्न सक्छौँ यो।
सर, अब